Good morning. हामी चाहिँ ठ्याक्क अहिले बिहानको 6 बज्यो। म चाहिँ बाहिर रनिङ हान्दा आइसकेँ। बिचरा सिरी चाहिँ हिजो राति म चाहिँ अलिक ढिला भयो अफिसबाट आउन। ल राति 11 11:30 बजीतिर पुगेको थिएँ होला। खाना फेरि अब अफिसबाट आएपछि खाने चलन, अनि खाना प्याक गरेर राखिदिएको रहेछन्। खाना खाइयो। अब 11:30 बजीतिर के भाँडा माझ्नु, यति तल टेबलमा राखिदिएको थिएँ। बिचरा यसरी यो भाँडा लिएर उठ्ने बित्तिकै बोकेर आएर है सिरी चाहिँ एकदम खुसीका साथ आइरहेको छन् माथि।
त्यो बोकेर आउनु।
बाबा यो भाँडा कसले माझ्ने भनेर भन्दै थिइन्। अब हिजो खाना त मैले खाएको हो, अब भाँडा पनि मैले माझ्नुपर्ने, तर अहिले चाहिँ अफिस जान पनि ढिला भइसक्यो। अब पसिना ससिना आइरहेछ, हल्का मर्निङ वाक गरेर आयो, अब नुहाउनु पऱ्यो। अनि नुहाउँदा यता सरसफाइ गर्दाखेरि 6:30 भइहाल्छ। अफिसमा ड्युटी 7 बजी लिनुपर्छ। गएर अफिसमा पनि फेरि युनिफर्महरू आइरन लाउनु छ, के लाउनु छ, काम छ यो अफिसमा पनि। त्यो भएर म अलि नभ्याउने भएँ। अनि अर्को कुरो अप्सन छ कि भाँडा माझिदिनुहोस् कि दुध लिन जानुहोस् भन्दैछन्। अब दुध लिन जाउँ भने पनि यो पल्लोपट्टि घरमा हो, यो घरमा चाहिँ पसल छ। अब त्यहाँ जानलाई नि मलाई चाहिँ टाइम लस हुने जस्तो देखिएको छ, किनभने अब टाइम एकदम छोटो छ। यो छोटो टाइममा मैले सबै काम गर्नुपर्ने छ होइन सिरी? त्यही भएर अब सिरीलाई म यो भिडियो मार्फत नरिसाउ, म दिउँसो आएर दिनको भाँडा चाहिँ म सफा गर्नेछु भनेर चाहिँ बाचा गर्न चाहेँ है। त्यसको लागि एकदम ह्याप्पी हो। सुरुवाती दिन मर्निङ टाइममा तिमी खुसी भयो भने दिनभरि खुसी हुन्छ। मान्छे बेखुसी भयो भने अनि बेखुसी नै हुन्छ कि त्यो दिन राम्रो हुँदैन। त्यही भएर चाहिँ सिरीलाई मैले चाहिँ सरी सिरी, आज मैले केही काम गर्न भ्याउँदिनँ, टाइम पनि गइसक्यो भनिसकेको छु। सिरीले मानिहाल्छन्, नमान्ने भन्ने कुरै हुँदैन। त्यो भएर अब चाहिँ अफिस जाने टाइम पनि भइसक्यो, अब नुहाउनु पर्ने छ, अलिक ढिला पनि भइसक्यो। अब चाहिँ म चाहिँ अब नुहाइधुवाइ गरेर अफिस लाग्छु। अब सिरीलाई मैले आफ्नो भनौँ न समस्या बताइसकेँ, भनिसकेँ। सिरी चाहिँ दुध लिन गइसकिन्। त्यस्तो रिसाएको पनि छैनन्, खुसी नै छन् सिरी, समस्या बुझिहाल्छन् एकदम। एकले अर्काको समस्या हामी एकदम छिटो बुझ्छौँ भनौँ न। त्यो भएर एकछिन रिसायो भने झ्याप्प खुसी हुने चलन छ हाम्रो, त्यसरी नै जिन्दगी चलिरहेको छ। त्यो भएर सिरी चाहिँ अहिले हुन्छ भनेर दुध लिन गइसकिन्। अब म पनि नुहाउँछु, नुहाएर अफिस टाप कस्छु। सायद मैले आज चिया पनि खान भ्याउँदिनँ, अब अफिसमै गएर खान्छु है त।